सिद्धबाबा मन्दिर।
ओम नमः शिवाय न फोन परिन्छ। ल उता चढाउनु तिनवटामा। ए आधा परेर भित्र।
साथीहरू नमस्कार, सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सकुशल छु। म लगायत मम्मी भाइ अल फ्यामिली नै सकुशल हुनुहुन्छ। आज मेरो जन्मदिन, स्पेसल दिन, आज म जन्मेको दिन है। सबैजनाले मलाई आशीर्वाद दिनुहोला। आजको दिन भनेको मैले आशीर्वाद पाउने र हजुरहरूले आशीर्वाद दिने दिन हो। र अहिले म जाँदैछु सिद्धबाबा मन्दिर दर्शन गर्नको लागि। उताबाट माइजूसँग भेट हुन्छ। म फाइनल्ली टोटल्ली रेडी भइसकेको छु र चिया पिउँदैछु। जाने बेलामा चिया पियौँ भनेर चिया पिइसकेपछि म जान्छु मन्दिर। अहिले पूजाका सामग्रीहरू के के, यसमा पुरै के के छन्, फुलहरू, तेलको बोको मम्मी तेल पनि लैजान्छन्। यो गहुँ परेवालाई बाँदरलाई दिनको लागि, चामल, यसमा के के छ उही गएर खोलेर थाहा हुन्छ। दिदीको बर्थडे भनेर ज्ञानी भएर नरोइकन पछि उठ्ने बित्तिकै रुन्थ्यो, आज नरोइकन खेलेर गरेर बसी थिइनँ न। कति ज्ञानी छिन् कि यिनी त हो। तिमी कहिले यति ठुलो हो नि, दिन गन्दा गन्दै हाततुरी लाउन लाग्यो। फेरि परिस फेरि माया गर्ने जस्तो त कहाँ र देखाइहाल्छ फेरि आफ्नो बेहोरा त नि सानो। ल तिमी बस्छ, म सिद्धबाबा मन्दिर गएर आउँछु है। यो गर्मी पसिना खल्किएको मेरो। ल मम्मी यसलाई लिनु, म जान्छु। हस् अहिले आम्ला है। हस् भनिदेऊ दिदीलाई, ताता गरिदेऊ। ठ्याक्क भलबाडी आएँ हातमा कसो लिएर। यति धेरै गर्मी छ, यति धेरै गर्मी छ, राम राम, बिहानैबाट यस्तो गर्मी। भलबाडीबाट माइक्रो चढेँ, यति धेरै पसिना, यहाँबाट त पुरै धारा चुहियो, यति धेरै गर्मी छ राम। ओहो के साह्रो गर्मी हो। हाय हाय, यहाँ पूजाको सामग्री एकदम यति खुसी छु, यति खुसी छु म। कपाल चुच्दै यति चिसो भयो, यति चिसो, पानी चुच्छ कपाल। यति गर्मी छ छोड्दिनँ पनि। फाइनल्ली भेट भयो माइजूसँग। अब हामी जाँदैछौँ सिद्धबाबा मन्दिर। ठ्याक्क गोल पार्क झरियो, गोल पार्क यति शीतल, यति चिसो हावा चल्यो ठ्याक्कै पहाडमा के गाउँमा नै। हाय हाय, यस्तो लेफ्ट राइट गर्दै हिँडेँ। गोल पार्क यो बाटो देख्दा यो बस चढ्दा राम्रो राम्रो, यति डर लाग्छ, यति डर लाग्छ। श्री सिद्धबाबा मन्दिर कि जय। हामी आइयो सिद्धबाबा मन्दिर। यहाँ सुरुङ खन्दै यही हो र। ठ्याक्क हामी सिद्धबाबा मन्दिर। हाय हाय, लिँदैछौँ माइजू र म। कसरी हो? मैले सामान लिँदैछु। हजुर
90 रुपियाँ।
राखिदिनुहुन्छ एउटा। अनि
माथिको चाहिँ आज पूजा गर्ने, आज बर्थडे स्पेसल गर्ने भनेर सिद्धबाबा मन्दिरमा चाहिँ सामान सबै मिलाएर किन्नुभएको छ।
पूजाको सामग्री मिलाउँदैछु मैले चाहिँ।
सबै
लाइटर भयो, यो केराहरू पनि यसैमा राख्ने कि कसो?
केरामा
यो यसैमा राखेँ, तेलहरू सबै यसैमा। ल यहाँ पूजाको सामग्री लिएर यहाँ गणेश मन्दिरमा पहिला पूजा गरेर जाने भनेर माइजू त्यहाँनिर बस्नुभयो। एकदम खुसी। सिद्धबाबा मन्दिर।
यता हेर्नु।
अरे फुटाल्ने ल। ओम नमः शिवाय न फोन परिन्छ। ल उता चढाउनु तिनवटामा। ए आधा परेर भित्र चढाइदिनु। अझ एकचोटि तोड्नु त। एउटा यताको सानो सानो चाहिँ बागु गरिदिनु। सानो छ नि त आधा खाप्ला। त यता चढाइदिनु हुन्छ, यहीँ चढाइदिए नि हुन्छ।
यहीँ।
आजबाट हाम्रो भान्जीले भनेको मनोकामना सबै पुरा हुन्। जे सोचेर आउनुभयो त्यो सबै पुरा गरिदिनु भगवान्। सिद्ध बाबा की जय। श्री गोविन्द विनाय नमो नमः।
गरेर सकेँ टोटल्ली यति राम्रोसँग के होइन, सबै ठाउँ यति राम्ररी पूजा गरेँ नि। यहाँ सुरुङ मार्ग बन्दैछ, बन्न लागेको 2-3 वर्ष भयो होला।
यस्तो गरेर
कति भयो यहाँ बन्न लागेको माइजू? अझै कहिले हो पुरा हुने थाहा छैन।
2 वर्ष
5 वर्षको योजना होइन अरे यो, 5 वर्षको योजना हो। यस्तै के जहिले पनि यस्तै खनिरहेको देखिन्छ, कहिले हो पुरा हुने थाहा छैन। हो नेपालको निर्माण कार्य।
यसो गर्नु भान्जी।
सिद्धबाबा मन्दिर दर्शन गर्नुहोला हजुरहरूले पनि। म माथि छतमा छु अहिले। यहाँ परेवालाई त्यो गहुँ अनि चामल दिनलाई चाहिँ आएको थिएँ। मम्मीले परेवालाई दिन बाँदरलाई दिन भनेर गहुँ अनि चामल राखिदिनु भएको थियो होइन। अनि बाँदर त अझै एउटो देखिएको छैन होइन, त्यहाँ उता उता हुन्थ्यो कि त्यो उसमा कति धेरै झुन्डिन्थे, यहाँ आउनै बित्तिकै त्यो हातमा जे नि त्यो सबै खसिदिन्थे कि। आज त बाँदर छैनन्, परेवालाई चाहिँ मैले चारो यही माथिबाट नै फालेँ, अब त्यहाँ पुग्न सकिन्न। एकदम मन प्रसन्न आज, एकदम ह्याप्पी जन्मदिनको दिन सिद्धबाबा मन्दिर दर्शन गर्न आइयो माइजूसँग। अब फोटो खिच्ने कार्यक्रम हुन्छ हल्का हल्का, त्यसपछि फोटो खिचेपछि हामी जान्छौँ। राखिरहेको भनेको यो घिउ के अरे तेल चामल गहुँ फलफुल त तर पनि चढाइन्छ। कति के होइन सोचेको थिइनँ कि यति राम्रोसँग पूजा गरौँला है, कति भिड होला भन्ने सोचेको थिएँ, तर भिड रहन्छ त्यति धेरै राम्रोसँग पूजा गर्न पाइयो। अहिले ठ्याक श्री सिद्ध बाबा की जय। यहाँ फोटो खिच्ने कार्यक्रम चलिरहेको छ। जय जय। हाम्रो पालो कति बेला आउने न आइनो फोटो खिच्ने। श्री सिद्ध बाबा की जय। अब हामी फोटो टिकटक भिडियो सबै बनाइयो। अब हामी जाँदैछौँ तल यसरी। हाय हाय, कति खुसी कति खुसी कति खुसी के म त आज त है। सबैजनाले मलाई आशीर्वाद दिनु होला, सधैँ यो खुसी रोइरहोस् यो ओठमा है। सिद्धबाबा मन्दिरको दर्शन गर्नु होला। हाम्रो पूजा समापन भन्दै कति डर लाग्दै भइसकेको छ सिद्धबाबा मन्दिर। सिद्धबाबा मन्दिर आज एकदम राम्रोसँग दर्शन गरियो। हजुरहरूले पनि दर्शन गर्नुहोला, हजुरको मनोकामना पुरा होस्। अहिले ब्याङ्कमा माथि जानुभयो पैसा डिपोजिट गर्नको लागि। सिद्धबाबा मन्दिरबाट आइयो, अब जाँदैछौँ घर। ए हे मेरो हुलिया, मेरो हालत हेर्ने अनि ठ्याक्कै को जस्तै देखियो होला, गेस गर्नु त। हामी अहिले एसीवाला गाडीमा चढेर जाँदैछौँ घर। माइजू चस्मा लगाउनु न, चस्मा लगाइले चस्मा। यसो भोलि दिउँसो भेट्न गाइज म घर आएँ सिद्धबाबा मन्दिर दर्शन गरेर